प्रसङ्ग आयो, सवरी भन्ने उनको नाम होइन, उनलाई सवरी त यस कारणले भनिन्थ्यो, उनको जन्म सवर कुलमा भएको थियो। त्रेता युगमा सवर जाति भनेर कसलाई भनिन्थ्यो अरे भने जसले सुँगुर बुङ्गुर आदि ती जीवजन्तुहरू हैन, भैँसीहरू के के हुन्छ सबै ती जीवजन्तुहरूलाई जसले वध गरेर मारेर खाने गर्थे उनीहरूलाई सवर जातिका भनिन्थ्यो अरे। त्यस्तो कुलमा उनको जन्म भएको थियो, त्यही भएर उनलाई सवरी भनेर भनिएको। उनको नाम त्यो होइन, नाम अरू छ कि। अनि पहिला पहिलाको समयमा विवाह छिटै हुने गर्थ्यो हैन, 7-8 वर्षकै उमेरमा, 5 वर्षको उमेरमा, हाम्रो हजुरआमाहरूको त 5 वर्षको उमेरमा, 8, 9, 10 वर्षको उमेरमा विवाह हुन्थ्यो अरे। सवरी जब 8 वर्षकी भइन् अनि के भएछ भने एक दिन अचानक टन्न गोठभरि ठुला ठुला ती सुँगुरहरू, ठुला ठुला ती भैँसीहरू के के थिए अब भेडा बाख्राहरू सब ल्याएर टन्न भरेर राखेका रहेछन् घरमा गोठमा। सवरीले आफ्नो आमासँग सोधिन्, माताजी माताजी, यो सबै जीवजन्तुहरूलाई ल्याएर किन यहाँ राखेको जनावरहरूलाई? आमाले भन्नुभएछ, छोरी अब आउँदो 15 दिनपछि अथवा 10 दिनपछि तिम्रो विवाह हुँदैछ। अब विवाहमा सबैजना इष्टमित्रहरू आउँछन्, जन्तीहरू आउँछन्, सबैजना आउँछन्। अब उनीहरूलाई सम्मान गर्नका लागि, उनीहरूलाई भोजन गराउनको लागि यो सबै यो व्यवस्था अहिलेदेखि गरेर राखेको। उनले भन्छन्, माताजी यस्तो यो जीवजन्तुहरूलाई मारेर हत्या गरेर नदिए हुँदैन, अरू केही खुवाए हुँदैन र? हुँदैन छोरी, हाम्रो कहिलेदेखि चलेको चलन यो गर्नै पर्छ, नत्र त हुँदैन, चल्दैन, कुरा काट्छन् दुनियाँले भन्न थाल्नुभयो। बिचरा सवरीलाई लाग्यो, मन मनै सोच्न थालिन्, मेरो नयाँ जीवन सुरु हुँदैछ कसैसँग, मैले आफ्नो नयाँ जीवन परिवर्तन गर्दैछु, तर कसैको प्राण लिएर, कसैलाई मारेर, कसैलाई काटेर उनीहरूको हृदयलाई कति श्राप दिन्छ होला, कति गाली गर्छ होला, त्यस्तो नयाँ जीवन के मङ्गलमय बन्छ होला। भो यस्ता दुनियाँ सयौँ जीवहरूलाई मारेर मैले नयाँ जीवन सुरु गर्नुपर्छ भने बरु मैले विवाह नै गर्दिनँ। उनले दृढ निश्चय गरिन्। त्यसपछि रात्रिको समयमा सबैजना सुतेको बेलामा बस्ती गोठमा ल्याएर बाँधेर राखेका सारा ती पशु चौपायाहरूलाई खोलेर भगाइदिएछन् जङ्गलतिर। अनि अब आफूलाई पनि घरमा बस्न इच्छा भएन, बस त्यही रात्रिमा घर छोडेर गइन् जङ्गलमा। म बस्दिनँ यो ठाउँमा, दुनियाँ पशु पक्षीलाई मारेर, पशु चौपाया जीव जन्तुलाई मारेर म अब के नयाँ जीवन सुरु गरौँ, बरु म यो घरमै बस्दिनँ, म यो गाउँमै बस्दिनँ, जे हुन्छ भगवानको चिन्तन गर्छु, उतै जङ्गलमा मर्न परे पनि उतै मर्छु, जे हुन्छ उतै जान्छु भनिन्। 8 वर्षकी ती सानी बालिका सारा जनावरहरूलाई पनि खोलिदिइन्, भगाइदिइन्, आफू पनि गइन् जङ्गलमा। घर छोडेर त गइन्, अब कहाँ जाने थाहा छैन। सानी कन्या जाँदा जाँदै जाँदा जाँदै भयानक जङ्गलको बीचमा पुगिन्। पम्पा सरोवरको क्षेत्रमा भयानक जङ्गलहरू, बीचबीचमा साना साना ऋषिहरूका कुटियाहरू देखिन थाले, जहाँ बसेर वेदहरू अध्ययन गर्ने, गराउने, अनुष्ठानहरू गर्ने आदि आदि कर्महरू गर्ने त्यस्ता ऋषिमुनिका कुटियाहरू पनि देखिन थाले कतै कतै। सवरीलाई लाग्छ, जाउँ ऋषिमुनिहरूकोमा गएर मैले आश्रय लिउँ, आश्रममा गएर बसौँ कि। फेरि म एउटा कन्या आफ्नो निष्ठामा हुनुहुन्छ, म जाँदा फेरि उहाँहरूको निष्ठा पूजामा केही विक्षेप हुन्छ कि, कसैकोमा जाने आँट पनि गर्दिनन्। होइन म जानु हुँदैन भनेर यस्तै घुम्दा घुम्दै घुम्दा घुम्दै एउटा ठुलो कुनै वटवृक्ष, त्यसैको वृक्षको मुनि उनले बसेर दिन बिताउने उनले प्रण गरिन्, अठोट गरिन्। अब समय बित्दै गयो, उनले एउटा कर्म के गर्न थालिन् भने घर छोडेर आएको छु, अब सेवामूलक कार्य के गर्ने त भन्दा रातिमा उठ्थिन्, दिनभरि उनी जान्थिन् घना जङ्गलमा गएर समिदाहरू, दाउराहरू, अनि त दुना टपरी बनाउने पातहरू टिपेर लिएर आउँथिन् अरे, यतात्र मुठा बनाएर राख्ने। अनि जब रात्रिको समय आउँछ त्यसपछि त्यो जङ्गलमा जति पनि ऋषिमुनिहरूका कुटियाहरू थिए सबै ऋषिमुनिहरूको कुटियाको अगाडि त हवनकुण्डको अगाडि लगेर एउटा समिधाको बिटो मुठो अनि एउटा पातको मुठो लगाएर ट्याक्क राखिदिने। बिहान 2 बजे 3 बजे रात्रिमा गएर सबैको हवनकुण्डको अगाडि त्यो लगेर राखिदिने गर्थिन्। दिनभरि कसैले देख्दैन थिए, घना जङ्गलको बीचमा गएर त्यो सारा समिधा तयारी बनाएर राख्थिन्। अब यो नित्यप्रति चल्न थाल्यो। सब ऋषिमुनिहरू दङ्ग परे। बिहान उठ्दा आश्रमको परिसर सब झाडु लागेको हुन्छ, समिधा तयारी अवस्थामा देखिएको हुन्छ, पातका मुठा तयारी अवस्थामा देखिएको हुन्छ। यो सब कसले गरिरहेको छ? मतङ्ग ऋषिका शिष्यहरूले गएर आफ्नो गुरुलाई यो सारा वृत्तान्तहरू बताए। गुरुदेव अचाल यस्तो भइरहेको छ। बाबु यो कसरी सम्भव छ? आफै समिधाहरू कसरी आएका छन् हाम्रो हवनकुण्डको बाहिर? कसरी यो सारा परिसर सफाई भइरहेको छ? विचार गर, आज पहरेदार बस भनेर आज मतङ्ग ऋषिले आफ्ना शिष्यहरूलाई रातभरि द्वारमा जागाराम बस्न पठाउनु भयो। को आउँदो रहेछ, कसले यस्तो गर्दो रहेछ भनेर। जब ती शिष्यहरू बसेका थिए बाटो हेरेर, करिब 2-3 बज्न थालेको समयमा एउटी भर्खरकी कन्या बालिका दाउराको मुठो लिएर, पातको मुठो लिएर टुकुन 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 गर्दै आइन्, टपक्क हवनकुण्डको अगाडि राखिदिन् अनि चारैतिर झाडु लगाइदिन्, सफा गरिदिन्। अनि हिँड्न लागेकी थिइन्, उनीहरू गएर च्याप्प समाते। देवी को हौ तिमी? तिमीलाई हाम्रो गुरुजीले बोलाउनु भएको छ। थरथर थरथर काप्न थालिन्, डराउन थालिन्। मलाई गुरुजीले के भन्नुहुन्छ होला, मैले यहाँ नजिकै आएर छोएँ भनेर म त सबर जाति कि, अब गुरुले मलाई के भन्नुहुन्छ होला भनेर बडा डराइन्, थरथर थरथर काँपेकी छन्। शिष्यहरूले गुरुजीको पासमा लिएर गए अनि सोध्नुहुन्छ मतङ्ग ऋषिले, देवी को हौ तिमी, कहाँबाट आएकी छौ, यो घना जङ्गलमा यस्तो रात्रिको समयमा किन यसरी तिमीले यो सेवा गरिरहेकी छौ भन्दा उनले सारा आफ्नो वृत्तान्त बताइन्। गुरुदेव म यस्तो यस्तो सवर जातिकी कन्या, मलाई विवाहको कुरा आयो, यसरी जीव जन्तुहरूलाई हत्या गर्ने कुराहरू भयो, मेरो मनले मानेन, म सब घरै छोडेर आएकी हुँ। मतङ्ग ऋषिका आँखा रसाए, आहा यदि छोरी हो नि त यस्ता कति परोपकारी, कति दयावान रहेछौ देवी, अनि तिमी कहाँ बस्छौ? गुरुदेव म एउटा वृक्षको मुनि यसरी दिन बिताउने गरेकी छु, समय बिताउने गरेकी छु। अनि मेरो कुनै ऋषिहरूको आश्रममा गएको भए हुन्थ्यो, मेरो आश्रममा आएको भए हुन्थ्यो। उनले भन्छन्, गुरुदेव म त सबर जातिकी, हजुरहरू चोखी निष्ठा गरेर कति पूजा गरेर भगवानलाई प्रसन्न बनाउने, म आउँदाखेरि हजुरहरूको पूजामा निष्ठामा विक्षेप हुन्छ कि, म आँट नै आएन हजुरहरूको आश्रममा आएर मलाई आश्रय दिनुहोस् भन्ने आँट नै आएन गुरुदेव। देवी तिमी अब कहीँ भट्किनु पर्दैन देवी, यस्तो तिम्रो स्वभाव, यस्तो दयावान तिमी छौ, अन्त अब कहीँ जानु पर्दैन। एउटा शिष्यहरूलाई पठाए, एउटा छेउमा एउटा सानो कुटिया खाली गर्न लगाए, आज उपरान्त बस एक कन्यालाई यहीँ आश्रय दिनुपर्छ देवी, यहीँ बस भनेर त्यही आश्रमको छेउमा एउटा सानो कुटियामा बस्ने व्यवस्था मिलाइदिनु भयो मतङ्ग ऋषिले। अब नित्यप्रति उनले बस समिधाहरू खोजेर लिएर आउने, पातहरू टिपेर लिएर आउने, आश्रम परिसरमा झाडु लगाउने, आनन्द सुन्दर सरसफाई गर्ने, यही कार्य गर्दै जान थालिन्। मतङ्ग ऋषिको अवस्था वृद्ध अवस्था आइसकेको थियो। एक दिन सबै शिष्यहरूलाई बोलाउनु भयो। मतङ्ग ऋषिले भन्नुहुन्छ, बाबु अब मेरो समय धेरै, म यो संसारमा बाँच्न सक्दिनँ। सिद्ध मुनिहरूलाई आफ्नो मृत्यु अगाडि देखेका हुन्थे उनीहरूले, कति बेला मेरो मृत्यु हुन्छ उनीहरूलाई पहिल्यै थाहा हुन्थ्यो। बाबु अबको 2-4 घन्टामा मेरो यो संसार मैले छोडेर जानुपर्छ। बस अब आफ्ना सबै शिष्यहरूलाई बोलाए, आफूसँग भएका चिजहरू प्रसादको रूपमा सबै दिन थाल्नुभयो। हैन, त्यो जङ्गलमा बस्ने अब ऋषिहरूसँग अरू के नै थियो होला र, धोतीहरू, अङ्गोछाहरू, रामनामी मालाहरू, थियो होला, कसैलाई रामनामी दिनुभयो, कसैलाई माला दिनुभयो, कसैलाई धोती अङ्गोछा दिनुभयो, सबै शिष्यहरूलाई एक एक चिज दिँदै दिँदै जानुभयो। सबरीले बाहिर झाडु लगाउँदै थिइन्। अब हात साथ धोएर आउँदा गर्दा अलिकति टाइम लाग्यो, ढिलो भयो थोरै। यसो हेरेको त दिने कुरा केही पनि रहेन रहेछ। छोरी, तिमीले ढिलो गर्यौ, भएका चिज सबै मैले दिइसकेँ, अब तिमीलाई के दिउँ के दिउँ भन्यो, केही पनि रहेनछ। देवी चिन्ता नगर, कसैलाई केही दिइन्छ भने पहिला सामान्य सामान्य कुराहरू दिइन्छ, जो विशेष चिज छ त्यो छुपाएर राखिएको हुन्छ। म एउटा तिमीलाई यस्तो विशेष चिज दिन्छु, जो रामनामी दिएँ, जुन झोली मालाहरू दिएँ, त्यो जीवनभरि त्यो झोली माला जपेर प्राप्त हुने जुन राम दर्शनको जुन अपेक्षा हुन्छ, त्यो राम दर्शन हुने आशीर्वाद मैले तिमीलाई दिन्छु देवी भनेर आज मतङ्ग ऋषिले भन्नुभयो। जाऊ, तिमीलाई भगवान श्री रामको दर्शन प्राप्त हुनेछ भनेर आशीर्वाद दिनुभयो ऋषिले, गुरुदेवले। कन्याले भन्छन्, गुरुदेव अब हजुर त यो संसार छोडेर जाँदै हुनुहुन्छ, म सबर जातिकी एउटी कन्या भगवान रामलाई खोज्दै कहाँ कहाँ जानु, कहाँ गएर मैले दर्शन गर्नु भन्दाखेरि गुरुले भन्नुभयो, देवी तिमीले साधु सन्त गुरुजनहरूको यति सेवा गरेकी छौ, तिम्रो मनमा यति सुन्दर दया भाव छ, बस तिमी भगवानलाई खोज्दै कहीँ जानु पर्दैन देवी, तिमीलाई खोज्दै एक दिन तिम्रो भगवान राम भगवान श्री राम यहीँ आउनुहुन्छ, तिमी खोज्दै जानु पर्दैन, तिमीलाई दर्शन दिनको लागि भगवान यहीँ आउनुहुन्छ भन्नुभयो। केही समयमा गुरुको प्राण छुट्यो। अब त सवारीलाई लाग्यो गुरुले भगवान दर्शन दिन यहीँ आउनुहुन्छ भन्नुभएको छ, गुरु वचन त कहिले मिथ्या हुन सक्दैन, के थाहा आजै आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि। अब यो मेरो कुटियामा गुरुजी आउनुभयो भने दिने कुरा केही छैन, के खुवाउने, भोकाएर आउनुहुन्छ होला, कहाँ बसाउने होला, कुनै सोफा केही कुर्ची सोफा त केही छैन, कहाँ राख्ने होला। बडा चिन्ता हुन थाल्यो। त्यसपछि बस त्यही दिनबाट आज सवारीले के गर्न थालिन् भने, भगवान आजै आउनुभयो भने तुरुन्त भोकाएर आउनुहुन्छ, गएर बयर टिपेर लिएर आउनु पर्यो भनेर डालीभरि बयर टिपेर लिएर आउँथिन्। त्यसपछि भगवानलाई त स्वागत पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ। सुन्दर सुन्दर फुलहरू टिपेर डालीभरि फुलहरू ल्याएर सुन्दर यस्तै माला बनाएर अनि चटक्क पारेर तयारी बनाएर राख्ने गर्थिन्। अनि प्रभु आउनुहुन्छ, बस यहाँ यो सुन्दर ठाउँ पवित्र ठाउँमा मैले ल्याएर राख्नुपर्छ भनेर गाईको गोबरले लिपेर सुन्दर पवित्र बनाएर राख्थिन्। प्रत्येक दिन दिनभरिको त्यो कार्य चल्थ्यो, साँझ पर्थ्यो, अनि ठिक्क त्यो दिनमा यसरी माला हातमा लिएर, यसरी माला लिएर भगवान आउने त्यो बाटो हेरेर बसिरहन्थिन् अरे। पुरै त्यो मार्गमा सब फुल बिछ्याएकी हुन्थिन्। मूल द्वारबाट लिएर जुन टाढाको 1-2 किलोमिटर परसम्म पुरा झाडु लगाएर फुल बिछ्याएर राखेकी हुन्थिन्, मेरो भगवान आउनुहुन्छ भन्दै। अनि माला लिएर यसरी हातमा लिएर भगवान आउने बाटो हेरेर बसिरहेकी हुन्थिन्। कति बेला मेरो राम आउनुहुन्छ, म च्याप्प लगाएर स्वागत गर्छु, मेरो कुटियामा लगेर राख्छु भनेर। हेर्दा हेर्दै हेर्दा हेर्दै सूर्य अस्त हुन्थ्यो, आश सब निराशमा परिणत हुन्थ्यो। आज त आउनु भएन, ठिकै छ, भोलि त पक्कै आउनुहुन्छ होला नि भगवान। फेरि कार्य उही, दिनभरि झाडु लगाउने, चारैतिर सरसफाइ गर्ने, बयर टिपेर लिएर आउने, फुल टिपेर लिएर आउने। त्यहाँ अरू ऋषि बालकहरूले, ऋषिहरूले सोध्थे, अरे देवी के गरेकी छौ, यो के को तयारी? मेरो गुरुजीले भन्नुभएको मलाई भेट्नलाई भगवान श्री राम आउनुहुन्छ अरे। सबले विनोद मजाक गर्थे, हेर हेर हामी त्यो रामलाई जप्दा जप्दै जप्दा जप्दै शुद्ध पवित्रमा रहेर, पवित्रतामा रहेर कति पूजा गरेर अनुष्ठान गर्दा गर्दै दाढी फुलिसके, दाँत झरिसके, केश फुलिसके, अझै पनि त्यो राम आउनु भएन। तिमी त्यो सबर जातिकी यस्तै कन्यालाई राम आउनुहुन्छ खुब भेट्नलाई, छिछि छिछि अलि पर जाऊ, तिमी हामीलाई छुन्छौ, त्यो तलाउको पानी नछुनु। खुब तिरस्कार गर्ने गर्थे। सवरीले केही गुरुजीको वचन छ, गुरुजीको वचन कहिल्यै पनि मिथ्या हुन सक्दैन भन्नेले जेसुकै भनिरहन्, प्रवाह गर्दैनथिन् उनले।
प्रत्येक दिन प्रत्येक दिन समय यसरी नै बित्दै गयो। दिनभरि हातमा फुलको माला हातमा लिएर आउँथिन्, साँझ पर्थ्यो। अनि जब भगवान आउनु भएन भनेपछि निराशा हुँदै जान्थिन्। 8 वर्षदेखि प्रतीक्षा गरेकी सवरी 16 वर्षकी भइन्, 32 वर्षकी भइन्, 64 वर्षकी भइन्, मानव 70 वर्ष पुगिसकिन्, भगवान आउनु भएन। अब त हात काप्न थाले, बुढेसकाल अवस्था लगाइसक्यो। अनि त्यो हातमा त्यो माला लिँदै लिँदै भन्छन्, भोले भक्तवत्सल भगवानको साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो।
साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो।
पहिराउन गोथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
पहिराउन बोकेको माला लिँदा लिँदै हातैमा ओइलायो।
कति रोए कति हाँसे नयन यसै थाके,
कति रोए कति सुनयन यसै थाके।
दर्शनका प्यासी नयन रात दिन जागे।
दर्शनका प्यासी नयन रात दिन जागे।
कल्पनाका फुलहरू रङ्गी चङ्गी टिपे,
कलकलाका फुलहरू रङ्गी चङ्गी टिपे।
आँसु धागो प्रेम सियो सुन्दर माला गाँसे।
सुधा बेहोसियो सुन्दर ढाल गाँसे।
तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो।
तर पनि आएनन् मोहन, विरहले वेदना फैलायो।
पहिराउन गोथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
हरि बोल। आँखा तानी तानी हेर्छु हिमालका माथि,
आँखा तानी तानी हेर्छु हिमालका माथि।
चारै प्रहर दिन बिताई घाम डाँडा माथि।
दिन बिताई माथि।
पाल्नु होला भन्दा भन्दै जीवनका साथी, पाल्नु होला भन्दा भन्दै जीवनका साथी।
भन्दा भन्दै जीवनका साथी।
विरहले छुटे आँसु झन् तातेका ताते, विरहले छुटे आँसु झन् तातेका ताते। अझै पनि आएनन् मोहन, विरहले वेदना फैलायो। पहिराउन गौतेको माला लिँदा लिँदै हातैमा ओइलायो।
भन्दै फेरि बास्यो।
ठाउँ फेरि बास्यो, विरहले गिज्याउँदै अन्धकार हाँस्यो।
विरहले गिज्याउँदै अन्धकार हाँस्यो।
आँखा तानी तानी हेर्छु आकाशका तारा,
आँखा तानी तानी हेर्छु आकाशका तारा।
कति खोजे कति हेरे छैनन् मेरा प्यारा।
कति खोजे कति हेरे छैनन् मेरा प्यारा।
अझै पनि आएनन् मोहन, विरहले वेदना फैलायो। अझै पनि आएनन् मोहन, विरहले वेदना फैलायो। पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो। पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो। लिँदा लिँदै हातैमा ओइलायो।
लिँदा लिँदै हातैमा ओइलायो।
भक्तवत्सल भगवानको। यसरी सबरीले 70 वर्षसम्म 80 वर्षसम्म प्रतीक्षा गरिन् गुरुको त्यो वचनलाई सत्य मानेर। अब त हिँड्न सक्ने अवस्था पनि हराइसक्यो। एउटा कुनामा बस्छिन् अनि भगवानलाई पुकार्दै पुकार्दै भन्छन्, प्रभु आउनुहुन्न भन्ने त मेरो मनमा कदापि छँदै छैन, किनभने गुरुजीको वचन मिथ्या कहिले जानै सक्दैन। आउन त पक्कै आउनुहुन्छ प्रभु, तर आउन आउन मेरा यी नजर बन्द नहुँदै म देख्न सक्ने हुँदै, यी हातहरू काँपिरहेका छन्, यो हातले हजुरको सेवा गर्न सक्ने हुँदै। हेर्नुहोस् त, 70 70 वर्षसम्म मेरो राम आउनुहुन्छ भनेर जङ्गलमा गएर बयर टिपेर लिएर आएकी छु। त्यही बयर पनि अरू खानेकुरा दिन त केही छैन, त्यही बयर टिप्न पनि जान नसक्ने अवस्थामा हजुर आउनुभयो भने म दुखियाको घरमा अरू केही छैन, के खान दिउँला? हजुर आउनुहोला, मेरा यी नजर बन्द भए भने, देख्न नसक्ने अझै वृद्ध अवस्था देख्न नसक्ने भए भने मेरो यो दर्शनको प्यास कसरी मेटिएला? प्रभु आउन आउन अलि समयमा आउनुहोस् न, बस मैले हजुरको सेवा गर्न सकौँ, मैले हजुरको सम्मान गर्न सकौँ, स्वागत गर्न सकौँ। अहिलेसम्म त सारा नगरमा सारा मार्गमा झाडु लगाएकी छु, फुल बिछ्याएकी छु, हजुरको लागि माला तयारी बनाएर राखेकी छु। हजुर आउने दिनमा झाडु लगाउन सकिन, माला तयारी गर्न सकिन, बयर टिपेर लिएर आउन सकिन भने, यतिका हजुरको दर्शन मेरा यी नजरले देख्न गर्न सकेनन् भने व्यर्थै हुन्छ प्रभु। अलि छिटो मलाई दर्शन दिनुहोला। निरन्तर रूपले यसरी सबरीले भगवानको प्रतीक्षा गरिरहन्। मान्नुहोस्, आज सबरीलाई नै दर्शन दिनको लागि भगवानलाई वनवासको श्राप परेको छ। भगवान श्रीराम वनवासको मार्गमा अगाडि बढिरहनु भएको छ। सीता मातालाई खोज्दै हा सीता हा सीता गर्दै अगाडि बढ्दै हुनुहुन्थ्यो। बस अब त्यही नजिक पम्बा सरोवर नजिकको जङ्गलको मार्ग हुँदै अगाडि बढ्दै हुनुहुन्छ। थाहा छ प्रभुलाई, मेरो भक्तले मलाई प्रतीक्षा गरेर बसेकी छन् भनेर। अब त्यो जङ्गलमा बस्ने सारा ऋषिमुनिहरूलाई थाहा भयो, ओहो श्रीराम भगवान आउँदै हुनुहुन्छ अरे यही मार्ग हुँदै। सब ऋषिमुनिहरू गए मार्गमा, भगवान आउँदै गरेको मार्गमा गएर सब वेदका मन्त्र उच्चारण गर्न थाले, स्वागतका लागि अगाडि गए। स्वस्ति वाचन गर्दै भगवानलाई स्वागत गर्न थाले, तिलक लगाउँदै माला लगाउँदै भगवानलाई स्वागत गर्न थाले। वर्षौंदेखि चोखी निष्ठामा रहेर बसेका ती शुद्ध ब्राह्मणहरू ऋषिहरू भन्छन्, प्रभु जाउँ, हिँड्नुहोस् हाम्रो बालक हाम्रो कुटियामा जाउँ, हिँड्नुहोस् हाम्रो कुटियामा जाउँ। सारा ऋषिहरूसँग भगवानले सोध्नुहुन्छ, कुटियामा जानुभन्दा पनि हे ऋषिवर हो, माता सबरीको कुटिया कतातिर छ? म सबरी मातालाई भेट्नको लागि आएको हुँ। जुन ऋषिहरूले यो सबरी हो, यो तल्ला जातिकी हो, यसले छुनु हुँदैन, यसले छोयो भने हामी अपवित्र बन्छौँ, यसले छोएर हामीले भर्ने पानीको त्यो तलाउ अपवित्र भएको छ भनेर जसलाई हेला गर्थे, त्यो भगवानले आज त्यो ऋषिहरूलाई बस उहाँहरूको स्वागतलाई प्रवाह नगरेर भन्दै हुनुहुन्छ, म त सबरी मातालाई भेट्नको लागि आएको हुँ, सबरीको त्यो कुटिया कहाँ छ, डेरा कहाँ छ? सारा ऋषिहरूको अभिमान चोर चोर भयो। भगवान सिधा जानुभयो। परैबाट सबरीले देखिन्, नजर अब बुढेसकालको आँखा अलि कम कम देख्न भएकी थिइन्, यसो हेर्छन् गुरुले ऋषि भेषमा राम आउनुहुन्छ भन्नुभएको थियो, खोइ ऋषिका बालक हुन् कि भगवान नै आउनुभयो कि? हेर्दा हेर्दै भगवान श्री राम भन्ने उनलाई थाहा भयो। अब त त्यो खुसीको पारावार रहेन। 80 वर्षसम्म प्रतीक्षा गरेको भगवान आज आउनुभयो। आज गुरुदेवको त्यो वाणीलाई सार्थक बनाउनको लागि, मेरो प्रतीक्षालाई परिपूर्ण गर्नको लागि मेरो भगवान मलाई दर्शन दिन आउनुभएको छ। बडा गदगद भइन्, नेत्रबाट अश्रुबिन्दु बग्न थाल्यो, हातमा माला लिएर दौडिँदै गएर भगवानलाई सम्मान गरिन्, माला पहिनाइदिन्। बस प्रभुलाई अब हात कामेको छ, बुढेसकालको अवस्था। भगवान आज मलाई कृतार्थ गर्नको लागि हजुर आउनुभएको छ। प्रभु हिँड्नुहोस्, हिँड्नुहोस्, आज गएर भित्र विराजमान भई बक्सियोस् प्रभु। अब हजुरलाई बसाल्नको लागि कुनै सोफा कुर्सी त केही छैन मेरोमा, यही काठको पिर्का छ प्रभु, यहीँ विराजमान हुनुहोस्। भगवान पनि गएर प्रेमसँग बस्नुभयो, उतातिर लक्ष्मणजी बस्नुभयो। सारा सेवाहरू गरिन्, चरणको सेवा गरिन्। मेरो प्रभुलाई भोक लागेको होला, बस डलियामा बयर टिपेर राखेको थियो, त्यो बयर खुवाउन लागेकी थिइन्। फेरि उनले सोचिन्, जङ्गलमा फलेको टिपेको बयर के थाहा अमिलो छ कि, मेरो भगवानलाई झन् अमिलो ठिक लाग्दैन, अमिलो छ कि भनेर पहिला आफूले खान्छिन्, थोरै चाख्छिन्, अनि त्यो खाएर मिठो जुन बयर लाग्छ त्यही जुठो बयर भगवानलाई खुवाउँछिन्। स्वर्गबाट देवी देवताहरूले दर्शन गरिरहेका छन्, वाह गजब छ। जुन सबरीलाई तल्ला जातिकी भनेर ऋषिहरूले चारैतिरबाट हेरिरहेका छन्, हेला गर्यौं, अपमान गर्यौं, त्यही सबरीको जुठो बयर खाएर भगवान प्रसन्न हुनुभएको छ। यसरी खानुभएको छ भगवानले, यसरी खानुभएको छ। मानुस जन्म जन्मान्तरदेखि भोकाएर प्यासै भएर आत्तिएर आउनुभएको छ, त्यस्तो प्रेमले त्यो बयर भगवानले ग्रहण गरिरहनु भएको छ। सारा त्यो ऋषिहरूको त्यो अभिमान चोर चोर भयो। आफूले आफूलाई धिक्कार्न थाले, हाम्रो जीवन बित्यो, अपवित्र पवित्रो वा सर्वावस्थांगतो विवाह यह स्मरेत पुण्डरीकाक्ष भन्दा भन्दै जीवन बित्यो। ए नाभ्या आसीदन्तरिक्षगु भनेर घन्टी बजाउँदा बजाउँदै जीवन बित्यो। हामीसँग भगवान आउनु भएन। त्यो सबरीको घरमा गएर, त्यो कुटियामा गएर जुठो बयर खानुभयो भगवानले। ऋषिमुनिहरूले बस्नको लागि सबै व्यवस्था मिलाएका थिए। यदि भगवान गएको भए सायद राम्रै बस्ने व्यवस्था, सोफाहरू सब ब्राह्मण अरू राजा महाराजाहरूले दान दिएका चिजहरू राम्रो व्यवस्था थियो होला। नियम अनुष्ठान पनि गर्थे, पूजा आराधना पनि गर्थे, तर उनीहरूको सबै सामग्रीसँग बस उनीहरूको कता कता अभिमान जोडिएको थियो। उनीहरूले सामग्री त सबै कुरा जोडेका थिए, सबै कुरा जोडेका थिए, तर उनीहरूको अभिमान छुटेको थिएन कि छोडिएको थिएन। सज्जन, कहिले काहीँ के के जोड्ने भन्नुभन्दा पनि के के छोड्ने भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ हामीहरूले। जबसम्म अभिमान अहंकार हाम्रो मनमा रहन्छ तबसम्म भगवान कदापि हाम्रोमा आउनुहुन्न, हाम्रो पुकार सुन्नुहुन्न। तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीया सदा हरि। कस्तो भावना राखेर भजन गर्नु अरे भने आफूलाई कस्तो सम्झिनु। तृणादपि सुनिचेन, म के हुँ र, जहाँ छु भगवानकै कृपाले छु। म त तृण समान हुँ, एउटा सुकेको घाँसको त्यान्द्रो समान हुँ। मेरो के खुबी थियो र, मेरो के योग्यता थियो र, आज भगवानको कृपा नभएको भए के म आज यो ठाउँमा हुन सक्थेँ? कति नालीमा सडेका छन्, कति खोरमा बन्द भएका छन्, कति दामलाले बाँधिएका छन्, कति बिहान बेलुकाको छाक कसरी टार्ने भनेर बसिरहेका छन्। चिसोमा लुगा लगाउनु छैन, घाममा ओतमा बस्नु छैन, पानीमा ओतमा बस्नु छैन। भगवानले मलाई कति कृपा दिनुभएको छ, सब प्रभुको कृपा हो। होइन भने मेरो किन योग्यता थियो र? म त तृण समान हो। तृणादपि सुनिचेन तरोरपि सहिष्णुना। जीवनमा दुःख पनि आउँछ, जीवनमा सुख पनि आउँछ, बस यो सब मेरो कमाई हो। भगवानको खजनामा दुःख भन्ने कुरा छँदै छैन। दुःख त आउँछ, हाम्रै प्रारब्धले आउँछ, हाम्रै पूर्वजन्मको कमाईले आउँछ। अत्यन्तै अडिग भएर, जसरी वृक्ष अडिग छ त्यसरी नै अडिग भएर तरोरपि सहिष्णुना, अत्यन्त सहिष्णुताको साथले भगवानको चिन्तन गर्नु। हामी त सानो सानो दुःख आउँछ आत्तिन्छौँ, अलिकति सुख आयो भने मात्तिन्छौँ। जब सुख आउँछ, ओए मैले गरेको, मैले खुब मेहनत गरेको थिएँ, मैले गरेको मलाई प्राप्त हुँदैछ, कसले के गरिदिएछ र? अनि दुःख आउँछ, हे दैव, यो संसारमा दुःख दिनको लागि कोही देखिनस्, मैलाई दिन्छस् दुःख। अनि बल्ल भगवानलाई सम्झिन्छौँ। सुखमा पनि भगवानलाई सम्झ्यो भने दुःख आउँदैन के। तरोरपि सहिष्णु अमानिना मानदेन कीर्तनीय सदाहरि। सब अभिमानलाई टाढा हटाएर, अभिमान रहित भएर भगवानको पूजन गर्नुपर्छ, यजन गर्नुपर्दछ, स्मरण गर्नुपर्दछ। बस ऋषिहरूसँग मान्नुहोस्, कहीँ न कहीँ त्यो अभिमान जोडिएको थियो ती सामग्रीहरूसँग, उनीहरूको भावनासँग। मैले यति माला जपे, मैले यत्रो अनुष्ठान गरेँ, मैले यत्रो व्रत गरेँ, मैले यति पूजा गरेँ, त्यो कता कता त्यो अभिमान जोडिएको थियो सायद। तसर्थ उनीहरूको कुटियातिर हेर्नु भएन भगवान, सिधा त्यो एउटा दासी, एउटा त्यो सबरी, त्यो वृद्ध त्यो मातालाई खोज्दै खोज्दै जानुभयो। बडा प्रेमले बयर खानुभयो। मान्नुहोस् त्यति बेला जन्मौं जन्मान्तरको भोक प्यासमा भएको जस्तो भगवानले त्यो दिव्य बयर खानुभयो। प्रसङ्ग आयो, यो प्रसङ्गलाई म अझै बुझाउने प्रयास गर्छु यहाँहरूलाई। सबरीलाई कृतार्थ गरेर भगवान मान्नुहोस् त्यति बेला फर्किनुभयो, जानुभयो। सारा 14 वर्षको वनवास पूर्ण भयो, रावणलाई मार्नुभयो, फेरि दरबारमा जानुभयो, पुनः राज्य गद्दीमा भगवान पुग्नुभयो। यो सबै कार्य भइरहँदा लक्ष्मणलाई एउटा सन्देह सधैँभरि भइरहेछ। के सन्देह भन्नुहुन्छ होला भने, एक दिन भगवान रामसँग सोध्नु भएछ लक्ष्मणजीले, हे भ्राताश्री, हजुरको र मेरो जन्म एउटै पिताबाट भयो, हामी सँगै गुरुकुलमा गयौँ, एउटै गुरुसँग सँगै हामीले शिक्षा ग्रहण गर्यौँ, सँगै फेरि घरमा फर्केर आयौँ, सँगै विवाह आदि कर्म भयो, सँगै हामी वनवास गयौँ, सबै एउटै बराबर शिक्षा हामीले ग्रहण गरेकै थियौँ। हजुरले जे ग्रहण गर्नुहुन्थ्यो म पनि त्यही ग्रहण गर्थेँ, हजुर जहाँ जानुहुन्थ्यो म पनि त्यहीँ जान्थेँ। सबै कुरा सँगसँगै उस्ता उस्तै हुँदा हुँदै पनि जब त्यो रावणसँगको युद्धमा त्यो मेघदूतको बाणले हजुरलाई केही गर्न डगमगाउन सकेन, तर मलाई किन मूर्छित बनायो, मलाई किन बेहोस बनायो, म अत्यन्त सोचाइमा छु हे भ्राताश्री भनेर लक्ष्मणजीले एक दिन सोच्नुभयो अरे। अनि भगवानले त्यति बेला मुस्कुराउँदै भन्नुभएछ, बाबु त्यसको एउटा कारण छ। जब हामी वनवासको यात्रामा हामी आएका थियौँ, त्यो पम्पा सरोवर नजिकै मतङ्ग मुनिको आश्रममा सबरी माताजी बस्नुहुन्थ्यो, त्यहाँ हामी गएका थियौँ, याद छ? याद छ हो त, हामी गएका थियौँ। अनि माताले बडा प्रेमसँग त्यो बयर हामीलाई खुवाउनु भएको थियो, याद छ? याद छ। अझै अमिलो पर्छ कि भनेर चाख्दै चाख्दै खुवाउनु भएको थियो हो।
याद छ? अनि मैले त त्यो बयर खाएँ, तर तिमीले थोरै घिन मान्यौ, खाए जस्तो गर्यौ, तर यता फालिदियौ लुकाएर, हो कि होइन? त्यति बेला त्यो जुठो बयर लक्ष्मणजीले खानु भएन अरे के, यसरी खाए जस्तो गर्ने, ए यस्तै बुढीले, ए सवारीले दिएको के खानु भनेर यसो खाए जस्तो गर्ने, यसो फालिदिने। हो हो दाजी, पक्कै पनि हो। बस कारण त्यही हो बाबु, हामी बलशाली बन्ने भनेको हाम्रो भक्तको कारणले हो। बस 80-80 वर्षसम्मको जुन तपस्याको जो बल त्यो बयरको माध्यमबाट मैले प्राप्त गरेको थिएँ, मेरो भक्तको बलले त्यो दुष्टहरूले मलाई केही डगमगाउन सकेनन्। तिमीले त्यहाँ थोरै सङ्कोच मान्यौ, खाएनौ, फालिदियौ। अर्को कुरा अझै बुझ्ने कुरा, तिमी तबसम्म उठ्न सकेनौ त्यो बेहोस अवस्थाबाट जबसम्म हनुमान गएर तिमीले जुन त्यो जुठो बयर फाल्यौ, त्यही बयर सञ्जीवनी बुटी बनेर त्यहाँ उम्रिएको छ, उम्रियो, पछि प्रकट भयो। जबसम्म हनुमान गएर त्यही जुठो बयरबाट उम्रेको सञ्जीवनी बुटीलाई लिएर आएनन्, जबसम्म तिमीले त्यो बयर खाएनौ, त्यो बुटी खाएनौ, तबसम्म तिमी उठ्न सकेनौ, जाग्न सकेनौ। कारण यही हो बाबु। हेर्नुहोस् त भक्तमा कति शक्ति हुन्छ। र जसले आर्त भावले प्रभुलाई रोएर पुकार्छ, जसले प्रभुलामा पूर्ण समर्पित भएर पुकार्छ, भगवान त जहाँ जस्तो जहिले जुन रूप धारण गरेर पनि गएर कल्याण गर्न तयारी हुनुहुन्छ। चाहे जस्तो सुकै रूप ग्रहण गर्न किन नपरोस्,